के तपाईले कहिल्यै सोच्नु भएको छ किन बुद्ध धर्ममा छोर्तेन अर्थात् स्तूप यति महत्त्वपूर्ण मानिन्छ? के यो केवल ढुङ्गा र माटोको संरचना हो वा यसभित्र लुकेको छ गहिरो आध्यात्मिक सन्देश? आज हामी यात्रा गर्नेछौँ छोर्तेनका 8 प्रकारतर्फ, जहाँ प्रत्येक छोर्तेनले भगवान बुद्धको जीवनका महत्त्वपूर्ण क्षणहरूलाई अमर बनाएको छ। 1. जन्म छोर्तेन, लोटस ब्लसम स्टुपा। लुम्बिनीको पवित्र भूमिमा जब भगवान बुद्धको जन्म भयो, त्यो केवल एक बालकको जन्म थिएन, त्यो थियो मानव इतिहासको नयाँ युगको सुरुवात। कथाअनुसार बुद्धले जन्मिँदै 7 पाइला हिँडेर घोषणा गरे, म नै सर्वोच्च छु। जन्म छोर्तेन कमलको आकारमा बनाइन्छ, जसले देखाउँछ जसरी कमल फोहोर पानीमा पनि सफा र सुन्दर हुन्छ, त्यसैगरी बुद्ध संसारमा जन्मिए पनि संसारबाट अलग र शुद्ध थिए। 2. बोधि छोर्तेन, एनलाइटनमेन्ट स्टुपा। बोधगयाको बोधिवृक्षमुनि लामो ध्यानपछि बुद्धले अन्ततः सत्यलाई अनुभूति गरे। त्यो क्षण जब अज्ञानताको अन्धकार हट्यो र ज्ञानको उज्यालो फैलियो। यो छोर्तेनले देखाउँछ साँचो विजय बाहिरी युद्धमा होइन, आफ्नो मनमाथि जीत हासिल गर्नुमा छ। 3. धर्मचक्र प्रवर्तन छोर्तेन, टर्निङ the wheel of धर्म। सारनाथमा बुद्धले आफ्नो पहिलो उपदेश दिए, 4 आर्य सत्य र अष्टाङ्गिक मार्ग। यो केवल शिक्षा थिएन, यो थियो जीवनलाई दुःखबाट मुक्त गर्ने मार्ग। धर्मचक्र प्रवर्तन छोर्तेनले ज्ञानको चक्र घुम्न थालेको संकेत गर्छ, जुन आजसम्म निरन्तर घुमिरहेको छ। 4. महाचमत्कार छोर्तेन, ग्रेट मिरेकल स्टुपा। श्रावस्तीमा बुद्धले विभिन्न चमत्कारहरू प्रदर्शन गरे ताकि अहंकारी मानिसहरूलाई सत्यको मार्ग देखाउन सकियोस्। तर साँचो चमत्कार के थियो? चमत्कार त मन परिवर्तन हो, क्रोधलाई करुणामा बदल्नु, अज्ञानलाई ज्ञानमा रूपान्तरण गर्नु। 5. देवलोक अवतरण छोर्तेन, डिसेन्ट फ्रम हेभन। बुद्धले आफ्नी आमालाई उपदेश दिन तावतिंस स्वर्गमा गए। त्यहाँ 3 महिना बिताएपछि उहाँ पृथ्वीमा फर्किनुभयो। यो घटना केवल अवतरण होइन, यो कृतज्ञता, माया र करुणाको प्रतीक हो। 6. सङ्घ मेलमिलाप छोर्तेन, रिकन्सिलिएसन स्टुपा। एक समय बुद्धका अनुयायीहरूबीच विवाद उत्पन्न भयो, तर बुद्धले धैर्यता, समझदारी र करुणाको माध्यमबाट उनीहरूलाई पुनः एकजुट गराउनुभयो। यो छोर्तेनले सिकाउँछ एकता नै शक्ति हो र सहिष्णुता नै साँचो धर्म हो। 7. विजय छोर्तेन, कम्प्लिट भिक्ट्री स्टुपा। जब बुद्धको जीवन अन्त्यतर्फ बढ्दै थियो, उहाँले आफ्नो आयु बढाएर मृत्युमाथि अस्थायी विजय प्राप्त गर्नुभयो। यसले देखाउँछ आध्यात्मिक शक्तिले जीवन र मृत्युको सीमालाई समेत प्रभावित गर्न सक्छ। 8. महापरिनिर्वाण छोर्तेन, परिनिर्वाण स्टुपा। कुशीनगरमा बुद्धले अन्तिम श्वास लिनुभयो, तर त्यो अन्त्य थिएन, त्यो थियो पूर्ण शान्ति, दुःखबाट पूर्ण मुक्ति। यो छोर्तेनले सम्झाउँछ सबै कुरा अनित्य छ र अन्ततः शान्ति नै अन्तिम गन्तव्य हो। यी 8 छोर्तेनहरू केवल संरचना होइनन्, यी हुन् जीवनका पाठहरू। जन्मदेखि निर्वाणसम्म हरेक चरणले हामीलाई आफ्नो जीवन बुझ्न र सुधार्न प्रेरित गर्छ। यदि तपाईलाई यस्तो गहिरो ज्ञान मनपर्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्।